नमस्कार, धेरै खुसी लागेको छ। आज रेली खोलामा आइपुगेको छौँ र खास चाहिँ सिक्किम जाने सिक्किमको यात्राको क्रममा चाहिँ आज चाहिँ अब यो टिस्टा रङ्गित खोला चाहिँ अब को पुलमा चाहिँ वारिपारी बाटो बनाइरहेकोले गर्दाखेरि कालेबुङको बाटोले भएर चाहिँ हामी सिक्किम जाँदैछौँ र त्यस क्रममा चाहिँ रेली खोला हुँदै हामी जाँदैछौँ। रेली खोला चाहिँ कुसुमे रुमालमा चलचित्रमा रेली खोलाको बारेमा हामीले सुनेको, थाहा पाएको होइन, त्यसको बारेमा धेरै कुराहरू बुझेको। रेली खोला बगर कपाल पक्यो भन्ने गीतहरू निकै चर्चित भएको थियो र यसरी अब रेली खोलामा आउनु आउँदाखेरि साह्रै खुसी लाग्यो है। यहाँ अब ठाउँ पनि रमाइलो रहेछ, बजार पनि ठुलो रहेछ, रेली खोलाको बजार पनि ठुलो रहेछ र यहाँका मान्छेहरू कति रमाइलो हुनुहुँदो रहेछ। र यस रेली खोला आउने मलाई ठुलो रहर थियो। म कालेबुङ त पहिला पनि आएको थिएँ, तर रेली खोला चाहिँ आएको थिइनँ। यो कालेबुङबाट अलिक तल पर्छ र रेली खोला आएँ र धेरै खुसी लाग्यो, रेली खोलामा आएको छु। यस नयाँ अनुभव भयो यात्राको क्रममा। साउजी हुनुहुन्छ, उहाँ निकै रमाइलो हुनुहुँदो रहेछ। साउजी, शुभ नाम के भन्नुभयो तपाईँले?
मेरो जीवन प्रधान।
ए जी सर, जीवन प्रधान अघि नाम भन्नुभएको थियो, उहाँले मिठो खाजा खुवाउनु भयो।
हजुर हजुर।
ए रेली खोलाको बारेमा छोटो भनिदिनुहोस् न, हाम्रो लागि त महत्त्वपूर्ण हो।
हाम्रो त अब भन्नुपर्दाखेरि यो रेली जग्गामा अब तपाईँलाई अब सबै थाहा भएकै होला, यहाँ कुसुमे रुमाल फिल्म एउटा थियो, त्यो कुसुमे रुमालको एल्बम, यो रेलीलाई चिन्ने जग्गा चाहिँ कुसुमे रुमाल, रेली खोला बगर भन्ने गीत थियो होइन।
हो हो हो
त्यस विषयमा चाहिँ हाम्रो यो रेलीको जग्गालाई चाहिँ चिन्नु सकिन्छ। र अब यो हाम्रो एकदमै सुन्दर जग्गा हो यो कालिम्पोङ, जस्तै यस्तो अलगढा हाम्रो क्षेत्रको पर्यटकहरू यहाँ रेलीमा पिकनिक स्पोट हो यो, घुम्नु आउँछ टुरिस्टहरू। यहाँ तल एउटा स्विमिङ छ, यस्तैहरू छ यहाँको हाम्रो रेलीको। तपाईँलाई छोटकरीमा एउटा परिचय दिनुपर्दा।
हो। जस्तो जीवन सर, जस्तो अब यो रेली खोला मैले अघि हेरेर आएँ, निकै मनमोहक रहेछ, चर्चित खोला होइन, सबैले थाहा पाउनु भएको।
हजुर
प्राय विश्वभर रहेको नेपालीहरूले रेली खोलाको बारेमा चाहिँ थाहा छ, किन रेली खोला बगर भन्ने गीत धेरै हिट भएको थियो, निकै चर्चामा थियो होइन।
हजुर हजुर हजुर
यो रेली खोलाको जस्तो यहाँ निकै राम्रो सहर बसेको रहेछ, एउटा सानो सानो सहरै रहेछ। यसको विकास चाहिँ यो पुल बनेपछि भएको छ।
हजुर। यो जब यो हाम्रो यो मुक्ति पुल भन्छ, यो मुक्ति पुल बन्नेदेखि चाहिँ यता विकास भएको हो। यो जुन चाहिँ पुल छ यहाँ अगाडि देख्नुभयो होला सायद तपाईँले, यो पुल जब बन्यो त्यहाँदेखि फर्दर यता चाहिँ एउटा डेभलप भएर गएको हो।
देखेर हेरेर
त्यहाँदेखि पहिला त झोलुङ्गे पुल थियो पर झोलुङ्गे पुल।
तपाईँ त यहाँको स्थानीय हुनुहुँदो रहेछ होइन, तपाईँको यहाँको त अब एउटा होटल व्यवसाय पनि रहेछ तपाईँको त होइन, होटल व्यवसाय राम्रो चलाउनु भएको रहेछ।
हजुर हजुर।
यसबारेमा के भन्नुहोस् न, होटल व्यवसाय कस्तो चल्छ?
अहिले दुःख सुख सब चल्दैछ अब अहिले भन्नुपर्दाखेरि दुःख सुख चल्दैछ।
अनि सेन्टरमै रहेछ होइन र?
हजुर हजुर
सेन्टरमै रहेछ।
हजुर।
धन्यवाद सर, अझ यो तपाईँले जीवन सर यो रेली खोलाको बारेमा भनिदिनु भयो, अविस्मरणीय भेट भयो, ल खुसी लाग्यो सर, ल धन्यवाद सर, धन्यवाद सर है, thank you sir.
हुन्छ, thank you.
ए ठिक छ सर। यहाँ उहाँ हाम्रो सर चाहिँ हामी यात्रामा सँगै छौँ। उहाँ चाहिँ अब पान खाँदै हुनुहुन्छ, रमाइलो हुनुहुँदो रहेछ।
पान खाँदैछु।
उहाँ तपाईँ यहाँ आर्मीको के पो भन्नुभयो, तपाईँ एयरफोर्समा हुनुहुँदो रहेछ होइन।
एयरफोर्सको।
उहाँ चाहिँ अहिले छङ्गु जाँदै हुनुहुन्छ होइन, आज गान्तोकको यात्रा होइन।
हजुर, आज गान्तोकको यात्रा।
ठिक छ। यो चाहिँ रेली खोला को छेउमा रहेको एउटा बजार हो होइन। बजार निकै सुन्दर छ, रमाइलो छ। यहाँका मान्छेहरू पनि मिलनसार, अतिथिले सम्मान गर्ने स्वभावको हुनुहुँदो रहेछ। यो गाडी चाहिँ अब म पनि चढेर आएको गाडी हो। यसमा यात्रा रमाइलो छ।
रेली खोला बगर।
जम्मै उखाल्दैछु म, अम्लिसो। भएन।